संघीयता कर्मकाण्डी बन्न पुगेको भन्दै यसको खारेजीको विषयमा निरन्तर बहस छलफल हुँदै आएको छ। विभिन्न दलका शीर्ष नेताहरूले संघीयतालाई कार्यान्वयनमा लैजाने क्रममा आफ्नो औचित्य पुष्टि गर्न नसकेको भन्दै चुनौती समेत दिने गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमोर्चाले घोषित रूपमै संघीयता खारेजीको अभियानलाई तीव्र पार्ने बताउँदै आएका छन्। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारसँग गठबन्धनमा रहेको जनमोर्चाले नै संघीयता खारेजीलाई कार्यक्रम बनाएर अघि बढ्ने बताएको छ। एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयता मात्रै नभएर शासन प्रणालीमाथि नै चुनौती दिँदै आएको छ। तर जनमोर्चाले भने गणतन्त्र र धर्मनिरपेक्षतालाई स्वीकार गर्दै संघीयतालाई भने खारेज गर्नुपर्ने बताउँदै आएको छ। जनमोर्चालाई संघीयता पक्षधर नेता कार्यकर्ताले समेत मतदान गरेका छन्। जनमोर्चाबाट अध्यक्ष चित्रबहादुर केसीलाई निर्वाचित गराएर पठाइसकिएको अवस्था छ। गठबन्धनमा रहेर सांसद जितेका चित्रबहादुर केसीले संघीयता खारेजीको अभियान चलाउने भन्दै पार्टीबाट निर्णय नै गराएका छन्। संघीयताको विषयमा गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले केन्द्रीकृत सोचका कारण संघीयता कमजोर बन्न पुगेको बताएका छन्। केन्द्र, प्रदेश र स्थानीय तहले विभिन्न काममा डुप्लिकेसन गरेको र समस्या सिर्जना भएको बताएका मुख्यमन्त्री अधिकारीले संघीयतालाई राजनीतिक तहबाटै कमजोर बनाउन थालिएको आरोप लगाएका छन्।
जो पञ्चवर्षीय योजनाका साथ हामी अगाडि बढेका छौँ त्यसमा डुप्लिकेसन दोहोरो दोहोरो स्थानीय तह, प्रदेश सरकार, केन्द्रबाट पनि 2 लाख 5 लाखका 10 लाखका योजना त्यसरी जाँदाखेरि त्यहाँ डुप्लिकेसन भएको छ र दोहोरो तेह्रो नपरोस् भनेर यी 8-9 वटा बुँदामा मैले प्रधानमन्त्रीलाई 3 पटकसम्म लेखेर पनि दिएको छु। र यसले के गर्छ भने जति हामीले संविधानमा भनेको कुरा गऱ्यौँ तर व्यवहारमा त्यो केन्द्रीकृत मानसिकता परिवर्तन हुन अपेक्षाकृत रूपमा सकेका छैन।
अधिकारीले दावी गरे जस्तै संघीयताको विषयमा विभिन्न कोणबाट बहस हुने गरेको छ। दलका शीर्ष नेताहरूले नै संघीयताको मर्म अनुसार अधिकार प्रत्यायोजन गर्न आनाकानी गर्दा समस्या पैदा भएको छ। तर सुरुवाती चरणदेखि नै संघीयताको विरोध गर्दै आएको जनमोर्चाले संघीयता पक्षधर नेताहरूको आडमा नै निर्वाचन जित्ने र संसदमा उभिएर खारेजीको बहस गर्दै आएको छ। संविधान र लोकतन्त्रको रक्षाका लागि भन्दै गरिएका गठबन्धनमा सहभागी दलहरूबीच नै तादम्यता मिल्न नसक्दा संघीयता झन्झन कमजोर बन्दै गएको छ। जनमोर्चाले संघीयता देशले धान्न नसक्ने निष्कर्षका साथ विरोध गर्दै आएको छ। संघीयताको खर्च मुलुकले धान्न नसक्ने बताउँदै आएको जनमोर्चा संघीयता पक्षधर दल तथा नेताहरूसँगको सहकार्यमा रहे पनि संघीयता नचाहिने माग गरिरहेको छ। त्यस्तै दल तथा दलका शीर्ष नेताहरूले समेत संघीयता कार्यान्वयनमा चुनौती थपिँदै गएको भन्दै औचित्य पुष्टि गर्नुपर्ने दावी गर्दै आएका छन्। यसरी विभिन्न कोणबाट संघीयता चेपुवामा परिरहेको अवस्थामा यसको कार्यान्वयन पक्ष बलियो बनाउनतर्फ ध्यान नदिने हो भने संघीय शासन व्यवस्था नडगमगाउला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।